हेर्नु साथीहरू, यो बलि दिने ठाउँ। तर यहाँको मान्यता कस्तो छ अरे भने त्यो बलि दिँदाखेरि जुन रक्तपात हुन्छ नि, त्यो रक्तपातमा चाहिँ झिँगा पनि बस्दैन अरे भन्ने चाहिँ एउटा मान्यता रहेछ।
भन्ने एउटा मान्यता।
योहरू सबै ल 5 वर्ष अगाडिको अवशेषहरू हो।
अगाडि अफिसहरू।
अब पनि अब ठ्याक्कै खनेर त्यहाँ खन्दैछ ठाउँ, त्यो खनेर अब फेरि त्यहीँ गाडिन्छ। कत्रो चाहिँ मेला लाग्ने रहेछ त है, आँखाले हेर्न नभ्याइसम्म छ।
त्यत्तिकै होटल मैले।
गढीमाईको पञ्चवर्षीय मेला हेर्न आउनु यो ठाउँ हेरेर अहिले त चाहिँ अब लाग्दा कस्तो होला,
कस्तो हुन्छ बारी त पुरै मेला पो लाग्ने रहेछ।
बारीभरि मेला। लु हेर्नु ल, यहाँ रोड कटेर पनि यता पनि लु, हामी त्यहाँ बसेको थियौँ, अहिले यहाँ आइपुग्यो। यताबाट पनि यता अझै छ, हेर्नु न, भाँडै फुटाइदिने भयो यसले। मान्छे त्यो चेपेपछि चेपे चेपे लडेपछि लडे लडेर त्यो बाँच्ने चान्सै छैन अरे, त्यस्तो हुन्छ, त्यति प्याक हुन्छ अरे के
अनि मेला लगाउनको लागि है बाबा,
मेला लगाउनको लागि, स्टल किन्नको लागि के।
स्टल किन्नको लागि।
पुरै हड्डीको लेयर छ। अघि हाम्रो लाइन चाहिँ सबभन्दा लास्टमा थियो नि त है, अनि अहिले चाहिँ हेर्नु त हामी पछिको लाइन हेर्नु यहाँनिर। हेलो साथीहरू, गुड मर्निङ, गुड मर्निङ, सम्पूर्णलाई स्वागत छ फेरि पनि हाम्रो न्यू ब्रान्ड भिडियोमा। म लक्ष्मी, अनि सम्पूर्णलाई स्वागत छ। साथीहरू, बिहानको चाहिँ अब यति बजे त नभनौँ, 10 बज्न थालिसक्यो होला। नुहाइधुवाइ गर्दा रेडी हुँदा टाइम लाग्यो, अनि फेरि शनिबार छ, अलि ढिलै उठिन्छ। अनि हामी चाहिँ रेडी भयो ओरी, यहाँहरूलाई थाहा छँदैछ, अघिल्लो भिडियो हेरिसक्नु भएको छ भने हामी चाहिँ आज गढीमाई जाने प्लान थियो। अनि त्यसपछि अनि नुहाइधुवाइ गऱ्यौँ, सबै काम सकायौँ होइन। अनि त्यसपछि हिजो लिएर आएको बेलुन त हेर्नु न साथीहरू, त्यसको त्यो तल झरेछ है। अनि अब हामी चाहिँ रेडी भएर अब चाहिँ जान लागेको साथीहरू। अब अलिकति टाढा छ, अनि अहिलेको लागि चाहिँ यतिकै लगाए पनि अहिले बाटोमा चाहिँ यो लगाउँछु, यो ज्याकेट लगाउँछु। अनि त्यसपछि अनि बुढोले टोपी निकालिदिनु भएको छ जम्बाबाला, अनि
शुभयात्रा बुढी।
शुभयात्रा बुढा। अनि त्यसपछि अब चाहिँ जान लागेको। अब पनि भ्लग सुरु नगर्दा कतिखेर गर्ने भनेर भ्लग सुरु गरिहालेको साथीहरू। सो अब चाहिँ हामी जान्छौँ। मेरो यहाँ बुढोले पानी प्यास लाग्छ भनेर एक जम्बो पानी बोक्नु भएको छ होइन बाबा? अनि त्यसपछि अब लगभग यस्तै। घाम त एकदम मधुरो छ, 8 बजीसम्म, 7:30 बजी त उठेछ हामी त। अनि त्यसपछि अनि रेडी हुँदा हुँदा लेट भयो, ठिकै छ। अब केही खाएको छैन, अब उता गएर मन्दिर दर्शन गरेर मेला सेला घुम्यो, पहिला मन्दिर दर्शन गरेर अनि केही खाउँला, अनि त्यसपछि अनि घुमाउँला। त्यो त खानेकुराहरूको कुरा त बेग्लै छ। जे होस्, अब चाहिँ हामी जानु लाग्यो साथीहरू। अब जान त बलिको बेला जानुपर्ने हो, अब त्यतिखेर जान सम्भव पनि हुँदैन र हामीसँग त्यतिखेर अर्कै विशेष कामहरू भएको कारणले गर्दाखेरि चाहिँ अब अहिले नै जाउँ न त भनेर हो। ओके साथीहरू, अब चाहिँ हामी जान्छौँ। हस् ल बाबा, बाई बाई। ओके साथीहरू, बाई बाई। साथीहरू, अहिले चाहिँ हामी बिच बाटोमा आइपुग्यो। यहाँनिर ठ्याक्कै अब यसरी यहाँनिर चाहिँ बोर्ड राखेको रहेछ। अब यो बाटोबाट भित्र जानुपर्छ होइन। यहाँबाट यो बाटोबाट गयो भने चाहिँ सिधा पर्छ भनेर हामी चाहिँ त्यो निजगढ कटेपछि अनि जुन कोल्बी भन्ने जाने बाटो छ त्यो त्यहाँ पनि बोर्ड टाँगेको थियो, तर त्यहाँ सोद्धाखेरि चाहिँ यो बाटो चाहिँ सिधा पर्छ भन्नुभयो एकजना दाइले। अनि हामी चाहिँ यो जङ्गलको बाटो भनौँ न, यहाँ मेन हाइवे भयो, अनि यहाँ अलि अगाडि आएपछि यहाँबाट छिर्ने ठाउँ रहेछ। हामी बुढाबुढी पनि अहिलेसम्म गएको छैन, this is our first time होइन।
गएको छैन। First time.
अब त्यही कारणले गर्दाखेरि नि हामीलाई एकदम नयाँ छ, त्यही भएर हामीलाई बाटो थाहा छैन कि। अनि सो अब चाहिँ हामी यही बाटोबाट जान्छौँ। अब हेरौँ, बाटो चाहिँ पुरै अफरोड रहेछ होइन। त्यो दाइको अनुसार चाहिँ जङ्गल धेरै छैन, त्यसपछि गाउँै गाउँ छ, अनि सिधै मेलामा पुग्छ भन्नुभएको छ। अनि ओके साथीहरू है, ल बाबा हुन्छ, ल जाउँ। साथीहरू हामी त आइपुग्यो, 12 बजिसकेको छ, 12 साढे 12 हुन थालिसक्यो है। अनि बाटो थाहा नभएर घुम्दा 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 आमामामा कति भित्र के, कति भित्र। अनि यहाँनिर चाहिँ यो चाहिँ मेला परिसर भयो, मन्दिर परिसर भयो। अनि मेन मेला चाहिँ 17 गतेदेखिबाट लाग्ने रे, 17 गतेदेखिबाट 26 गतेसम्म। त्यो त नेटमा पनि हेरेको थियो, थाहा थियो हामीलाई। हामी त अब दर्शन गर्न र अब यो समयमा आउन भनेर हो होइन। अनि यहाँ पार्किङ राख्यो, अनि त्यसपछि अनि पार्किङ चाहिँ फ्री भन्दै हुनुहुन्छ। अनि बाबा हेलमेट अड्यो लाग्यो त्यहाँ। अनि अब यहाँ केही प्रसादीहरू किनेर अनि त्यसपछि अनि जानु पर्ला। तै पनि प्याकै छ है बाबा। बाबा एउटा अगरबत्ती लिनु, अनि बाँकी अलिअलि प्रसादीहरू लिनु न है। ओके साथीहरू, ल साथीहरू हामीले चाहिँ पूजाको सामानहरू किन्यौँ, अनि फुलहरू अनि अक्षताहरू त हामीले घरबाटै लिएर आएको थियो। अनि बाँकी हामीसँग नभएको चिजहरू चाहिँ अनि त्यसपछि यहाँ किन्यौँ।
अनि अहिले चाहिँ हामी ठ्याक्कै अब यो गढीमाई मन्दिर परिसरमा छौँ है। अहिले त यति भिडभाड छ। यो चाहिँ बाबा संसारकै सबभन्दा बढी उयो हुने मन्दिर भने होइन, बलि दिने मन्दिर।
बलि
पञ्चवर्षीय मेला लाग्छ, यसो चाहिँ 5 वर्षमा एकचोटि मात्रै मेला लाग्छ। यहाँ चाहिँ बाबा हामी अब गयो भने यो बाटो हो कि यहाँ सोधेर मात्रै जाउँ।
सोधेर मात्रै जाने होला।
धेरै अफरोड साथी, त्यो बाटो त आमामा यति अफरोड, यहाँ यति धुलो उडाएन, यति धुलो उडाएन आमामामा।
कहिले बनायो त?
साथीहरू हेर्न सक्नुहुन्छ अहिले नै यति धेरै भिड छ। अब 17 गते पछिको त भिड त अब कल्पना नै गर्न सक्दैन। बाबा यहाँ त पोखरी पनि रहेछ हेर्नु न। है मेन मन्दिर चाहिँ यही छ साथीहरू। ल यो छ आमा भिड नि है बाबा। जाउँ जाने होइन त कता?
ठाउँ पनि बनाएर रहेछ
ए जुत्ता चप्पल राख्ने ठाउँ यहाँनिर रहेछ। हामीले त फुलहरू उतैबाट लिएर आएको छ है। आउनु। ओम नमः शिवाय, रक्षा गर भगवान्। लिइसक्यो। जय गढीमाई, रक्षा गर भगवान्। बुढा आउनु। यो साल त हामी कति ठाउँ गयो कि धार्मिक स्थल है बाबा। कता हो त? आमामामामामा ला लाइन पो रहेछ त। ए भोकले जाने भयो आज त। बाबा आउनु, अल्याङ ठल्याङ नगरौँ, बसिहालौँ लाइन। ओ लाइन पो बस्नु पर्ने रहेछ साथीहरू। ला यति पर आएर बाहिरबाट दर्शन गरेर जाने कुरा नि भएन। आउनु। आम बाबा कति धेरै भिड त साथीहरू हेर्नु त। कहाँ हो यो? हजुर आमा ए यहाँ छ आउनु। साथीहरू लाइन पो बस्नु पर्ने रहेछ। ल आमा
यहाँ ठुलो पो रहेछ होला नि त यो।
यो चाहिँ के को हो लागि होला है?
पोखरी डुङ्गा पनि छ।
खोइ डुङ्गा ए हो त रहेछ त।
माछा पाल्नको लागि
अनि त्यो बिचको के हो त
बिचमा मन्दिर बनाउनु होला
है? आमा एरिया त धेरै ठुलो रहेछ। साथीहरू लाइन लाग्नु पर्ने थियो अनि हामी चाहिँ यहाँ लाइन लागेको छ। लगभग 300-400 जना छैन त छ लाइनमा हुनुहुन्छ।
छ होला।
ओके साथीहरू ल भोक लागेछ। साथीहरू हामी चाहिँ अहिले पनि लाइनमै छौँ। म चाहिँ तपाईँहरूलाई के देखाउनको लागि आएँ भने अघि हाम्रो लाइन चाहिँ सबभन्दा लास्टमा थियो नि त है।
सब
अनि अहिले चाहिँ हेर्नु त हामी पछिको लाइन हेर्नु यहाँनिर कहाँ हो कहाँ लाइन।
कहाँ हो कहाँ
अनि अझै यता छ हाम्रो लाइन चाहिँ अझै बाँकी छ। अनि यसरी चाहिँ हामी क्युमा बसिरहेछौँ। अहिले मेला सुरु नहुँदाखेरि त हुन त अब 1 गतेदेखिबाटै भनेको छ भन्न त, तैपनि मेन मेला चाहिँ 17 गतेदेखिबाट भयो। अनि मेन मेला सुरु नहुँदा त यस्तो छ भने अब मेला सुरु भएपछि त अनि कुनै पनि हालतमा दर्शन गर्न सम्भवै नहोला होइन, एकदमै मरिमेटेर दर्शन गर्नुपर्ने हुन्छ। अहिले त यस्तो छ हेर्नु न तपाईँहरू आफै। यो हामी अघि लास्टमा थियो हामी लाइन है, अघि त्यो योभन्दा हामी तल थियो होइन, अनि त्यो गेटभन्दा तल लाइन छुट्टै त्योसम्म उतैसम्म छ।
भिड तल थियो त्यो गेटभन्दा तल।
र हामी चाहिँ अहिले भर्खर यहाँ आइपुग्यो भनेपछि त आमामामा विश्व प्रसिद्ध भनेर भनिन्छ होइन। अब गढीमाई मन्दिर भनेर जुन चाहिँ पञ्चवर्ष लाग्छ, हामी यो नि फर्स्ट टाइम, बुढाबुढी पनि फर्स्ट टाइमै हो है, फर्स्ट टाइमै आएको। अब हेरौँ न। ओके साथीहरू, अब चाहिँ हाम्रो पालो आउनै थाल्यो। यहाँनिर मन्दिर छ, अब चाहिँ आउनै थाल्यो। अब आउनु 12:45 भएछ बाबा, घडी हेर्नु
देखिए सब लाइन में
12:45 भएको होइन, ए त्यो 1 छ है, 1 बजेर छ। ए 3टा घडी छ, घन्टी 4वटा घडी छ, घडीको फरक फरक छ त टाइम।
ओके साथीहरू, अब चाहिँ हाम्रो पाला आयो। अब डर आएको छ कि लिनु बाबा।
जय गढीमाई
जय जय गढीमाई।
जय गढीमाई।
ओहो, कता कताबाट छिर्या हो मान्छेहरू।
कहाँबाट छिर्यो है आमै? कहाँ छिर्नु भएको बिचा?
लाइनमा है, लाइनमा।
लाइनमा आउनु, लाइनमा।
ओहो, यहाँनिर त झेली पो हुँदो रहेछ त।
अँ,
बाबा
ल ल, कहाँ बिसाउनु हो?
जय बाबा, मन्दिर मन्दिर मूर्ति। नारायण ओम जय गढीमाई, जय गढीमाई, जय गढीमाई।
जय गढी माता, जय गढी माता।
अगाडि दिनु हो।
जाम बेटी जाम।
बाबा, अब अगरबत्तीहरू यहाँ बाले हो क्यारे है?
अँ, अगरबत्ती
ए साथीहरू, हाम्रो चाहिँ पूजा त त्यहाँ उहाँहरूले नै गरिदिनु हुँदो रहेछ। अब अगरबत्ती बाल्ने, फुलहरू यहीँ चढाइदिने, अनि त्यसपछि है। अब यो किन यसमै सलाई रहेछ क्यारे?
हो, ठिकै छ, बाल।
अँ, तल गएर बालौँ।
बाल।
बाबा, यो एकै ठाउँमा बालिदिउँ है। साथीहरू, लाइन धेरै भए पनि तर सोचेको जस्तो टाइम चाहिँ लागेन है, चाँडै भयो, एकदमै स्पिडमा बढेको थियो। यी बाबा सलाई रहेछ नि। जय गढीमाई, जय गढीमाई। अझै कस्तो नबोल्या
सेकिराख।
है? सर्किनु टाइम लाग्दो रहेछ के। कस्तो टाइम लाग्यो? लाइटर छ नि बाबा। अहिले त यति गाह्रो भनेपछि भोलि पर्सि कति गाह्रो होला है। जय गढीमाई, रक्षा गर भगवान्।
यो मजाले त एक राउन्ड घुमाउँ घुमाउनु।
यहाँ चाहिँ
यो चलेको
कति च्याप्ने भ्यू है।
टिका लाउनु भयो नि, टिका टिका।
ए यहाँ मेन त्रिशुल यहाँ रहेछ, सपनामा आएको त्रिशुल थियो नि यहाँ रहेछ।
ए
त्रिशुल चाहिँ मेन यहाँ रहेछ क्या है।
ए फुलहरू अलिअलि यस्तो यस्तो अलिक
फ्याँक्न मिल्दैन कि अब, फ्याँक्न मिल्दैन कि अहिले।
यहाँबाट पैसा होला न बाबा, अलिअलि समात त। यतापट्टि चाहिँ।
यो यता हेर्नु त, यो एउटा प्रसादी दिनु न त्यहाँको। Thank you so much. यो चाहिँ मेन त्रिशुल हो कि त्यो सपनामा आएर जुन चाहिँ त्यो चौधरी जो व्यक्ति हुनुहुन्थ्यो नि, उहाँले चाहिँ त्यो त्रिशुल ल्याएर चाहिँ अनि त्यसपछि यहाँ मन्दिर स्थापना गरेको भन्ने सुन्न आएछ किंवदन्ती अनुसार होइन, अब त्यही होला सायद के। अनि ओके साथीहरू, अब हामी चाहिँ रहल पहल अरू मन्दिरहरूमा पूजा गर्छौँ, त्यसपछि अनि भेट्छौँ है, किन भन्दा भिडियो धेरै लामो होला, अनि त्यो कारणले गर्दाखेरि नरिवलै नरिवल पर्छ। साथीहरू चारैतिर पूजाहरू सकियो, अनि अब चाहिँ हामी पेट पूजा गर्न जान थालेको। भोक लागेको छ धेरै। अब यतातिर खानाको व्यवस्था के रहेछ अनि खानाहरू खोजौँ, त्यसपछि अनि पेट पूजा गर्ने, अनि घुम्न मन लाग्यो अनि घुमाउला, किनकि मेन टार्गेट हाम्रो भगवान् दर्शन थियो है, त्यो कुरा भइहाल्यो। अनि अब चाहिँ पेट पूजा गरौँ न। हामी चाहिँ अलिक गाउँको बाटो आएछ कि साथीहरू, एकदम त्यो एकजना दाइलाई सोध्यो, उहाँले बाटो यताको ठिक छ अरे, छिटो पुगिन्छ अरे भन्नुभयो। मलाई थाहा थियो यो बाटो आउनलाई सजिलो छ भनेर। ल ओके, हामी पहिला खानै खोजौँ है।
खाना खाऊँ अनि त्यसपछि अरू जाउँला
ल ओके साथीहरू, हस् ल। साथीहरू हामी चाहिँ कति ठाउँमा खाना खोजेको, खाना चाहिँ कहीँ पनि पाइरहेको थिएन, किनभनेदेखि यो ढिलो भयो नि त, खानाको टाइम गइसक्यो। अनि खाजाहरू चाहिँ पाइरहेको थियो, तर हामी चाहिँ सकेसम्म खानै खाने भनेर चाहिँ अनि यहाँ बल्ल बल्ल 5-6 वटामा सोधेन, सोधेँ, त्यसमा सोद्धाखेरि बल्ल अलि यतापट्टि एउटा खाना होटल भन्ने रहेछ, अनि त्यसपछि त्यसैमा आएको।
सोध्यो
अनि यहाँ पनि सकेको रहेछ, पाक्दै रहेछ। हामी चाहिँ क्युमा छौँ भनौँ न है, क्युमा छौँ, त्यहाँ पाक्दैछ, अनि हामी चाहिँ पर्खिरहेको।
पाक्दैछ।
ओके साथीहरू, अब खाना खानु पऱ्यो, धेरै भोक लागेको छ।
भोकले टाँट परेछ है।
ओके साथीहरू, चप्पल पनि लाउनु गएको छैन, सिधै खाना खोज्न आएको हामी। ओके हस् साथीहरू, यति धेरै भोक लागेको थियो, खाली खुट्टै खाना खान गएको हामी है। अनि 150 रुपियाँ रहेछ सादा खानाको। अनि खाना खाइयो, अनि त्यसपछि अनि अब चाहिँ त्यहाँ के भन्छ पार्किङ गरेको ठाउँमा जाने, अनि चप्पल लगाउने, जुत्ता लगाउने, अनि यो प्रसादीहरू राखेर अनि यसो घुम्नु पर्यो होइन, घुम्ने ठाउँहरू रहेछ भने घुम्नु पर्यो, अनि फेरि जानुपर्छ साथीहरू। है अब 2 बजिसकेको छ, 2-3 बजिसक्यो, कति बज्यो? 2:30 भयो होला है, त्यस्तै भयो होला। अनि ओके साथीहरू, ल साथीहरू हामीले चाहिँ सामानहरू थन्को मन्को गऱ्यौँ। अनि त्यसपछि मैले चाहिँ स्वेटर पनि खोलेँ, अलिकति गर्मी भयो, अनि त्यो कारणले गर्दा। अनि विशेष गरी जाँदैछौँ बलि दिने ठाउँतिर, किन भन्दाखेरि चाहिँ यो क्षेत्र चाहिँ गढीमाईको मन्दिर चाहिँ पञ्चवर्षीय मेला हो र 5 वर्षमा एकचोटि लाग्छ र यो चाहिँ विश्वकै धेरै बलि दिने मन्दिरहरूमध्ये पर्छ होइन।
मध्ये चाहिँ
यो पनि पर्छ या यो एक नम्बरमै पर्छ, त्यो हामी अलिकति कन्फ्युजन छौँ।
एक नम्बरमा पर्छ पर्छ कि।
र बलिको कुरा गर्दाखेरि अहिले चाहिँ अब बलि आज त होइन, बलि चाहिँ के भन्छ 23 गते चाहिँ रागा बलि अनि 24 गते चाहिँ बोका बलि छ।
रागाबली बोकाबली।
अनि त्यसको लागि चाहिँ ठाउँ छुट्टै छुट्याएको हुँदो रहेछ के। अनि किनकि यहाँ त विशेष गरेर बलि मान्छेले भाकल राखेको हुन्छ, त्यही भाकल बुझाउन चाहिँ आएको हुन्छ। अनि यहाँ सोध्दै सोध्दै आएको बलि दिने ठाउँ कता छ भनेर, अनि उहाँहरूले यो साइड देखाइदिनु भयो। हेर्नु त, यो कम्पाउन्डदेखि भित्रको एरिया चाहिँ बलि दिने एरिया अरे भन्दैछ।
बलि ठाउँ अरे।
तर भित्र हामीले क्याम्पस देखिरहेछौँ है बाबा, महागढीमाई क्याम्पस छ।
महागढीमाई क्याम्पस भनेर
त्यो क्याम्पसको एरियाभित्र दिने हो कि क्या हो है?
त्यस्तो लाग्यो। बाँसको पनि के भन्छ बार बार पनि लगाएको छ बाँस।
ए अँ, कम्पाउन्ड त अझै थप्दैछ हेर्नु न, किनकि अझै छ नि त टाइम होइन त।
अझै छ टाइम छ।
मानिसहरू चाहिँ यहाँनिर हेर्न आइरहनु भएको छ, त्यसमा चाहिँ हामी पनि छौँ है। यहाँ चाहिँ बलि दिने ठाउँ छ अरे। यतिले चाहिँ यो ठाउँले चाहिँ पुग्दा पनि पुग्दैन।
पुग्दैन।
अब यो चाहिँ एउटा सीमित ठाउँ भयो र योभन्दा बाहिर पनि मान्छेहरूले दिने गर्छ, भगवान्को नाम गरेर अनि दिने गर्छ। हेर्नु साथीहरू, यो बलि दिने ठाउँ। तर यहाँको मान्यता कस्तो छ अरे भने त्यो बलि दिँदाखेरि जुन रक्तपात हुन्छ नि, त्यो रक्तपातमा चाहिँ झिँगा पनि बस्दैन अरे भन्ने चाहिँ एउटा मान्यता रहेछ।
भन्ने एउटा मान्यता।
अब त्यो कति सही हो कति गलत हो त्यो त हामीलाई थाहा छैन है। यति मात्र हो कि अन्त पनि छ त बाबा? त्यो पछाडितिर हेर्नु त मान्छे छ, जाने हो?
पछाडिपट्टि के अरे
हेर्नु त के छ। ए पछाडि छ कम्पाउन्डभन्दा भनेपछि त यो त विशेष गरी बलिकै लागि छुट्याएर रहेछ साथीहरू।
कलेज त यो कम्पाउन्डभन्दा पछाडि रहेछ। यो कम्पाउन्ड चाहिँ विशेष गरी बलिको लागि छुट्याएर रहेछ।
यो कलेज त कम्पाउन्डदेखि पछाडि छ है, भनेपछि त्यता छैन कि क्या हो?
पछाडि छ छैन क्या
तर यस्तो यस्तो यो यति सीमितमा यहाँ पुग्दैन।
पुग्दैन।
यो त बारी बारीतिर दिन्छ, भगवान्को नाम गरिन्छ। अनि त कति ठाउँमा दिन्छ, कति हाम्रो आफ्नै गाउँतिर पनि दिन्छ है बाबा।
अनि
यहाँबाट माटो लगेर सानो मन्दिर खडा गरेर हुन्छ, अनि भगवान्को नाममा बलि भनेको यहीँ आउनुपर्छ भन्ने छैन। यो बलिको चाहिँ पहिला चाहिँ कस्तो हुन्छ अरे भने पहिला 5वटा पशुको बलि दिन्छ अरे, जस्तै सेतो मुसा अनि परेवा खोइ के के छ, अब बोका रागा के के गरेर 5वटा बलि दिन्छ अरे। अनि मानिसको रगत पनि दिन्छ अरे, 5 ठाउँको आफ्नै मान्छेको रगत दिन्छ अरे जुन पुजारीहरूले। अनि त्यसपछि आएर चाहिँ अनि त्यसपछि चाहिँ अनि यो बलि सुरु गर्ने होला सायद है, के हो यसको प्रक्रिया तपाईँहरूले नेटमा गएर हेर्न सक्नुहुन्छ। अनि त्यसपछि चाहिँ अनि बलि हो भनेपछि बलिको नि एउटा टाइम हुँदो रहेछ, एउटा शुभ दिन हुँदो रहेछ उहाँहरूले जुराउनु भएको। अनि त्यसैको आधारमा चाहिँ अनि बलि दिने काम हुँदो रहेछ। अनि यो त सीमित ठाउँ भयो, यो यतिमा मात्रै नभएर अन्त पनि हुन्छ। ऊ माछा मारिरहेको बाबा,
बच्चाहरू
यो कति रक्तपात, यहाँ झिँगै बस्दैन अरे के बाबा है, कस्तो मान्यता होला त।
मान्यता है
छैन क्या अरे कि छ?
यतापट्टि होइन।
भनेपछि त यो बलिकै लागि छुट्याएको ठाउँ रहेछ है। माछा छ
यो मछली हौ
है बहुत है।
मिल्छ मछली
ओहो हो, ट्र्याक्टरको उयसमा
ट्र्याक्टरको उसमा। ए
ए पटियाहरू रहेछ के।
पटिया रहेछ।
अँ केतना मारा देखाउ त है, खै देखाउ त।
कितना मरलौ? अझै अझै आइतारी।
अँ है बाबा यस्तो रहेछ हेर्नु त, यो अहिले चाहिँ उयो बल पनि खेल्दो रहेछ क्यारे के, फुटबल ग्राउन्ड पनि रहेछ।
फुटबल ग्राउन्ड पनि रहेछ, पोस्ट पनि रहेछ है।
अँ यो बलिको बेलामा बलि अनि अरू बेलामा फुटबल ग्राउन्ड रहेछ है। जाउँ न त्यता के रहेछ, छैन जस्तो त लाग्छ, तैपनि बलिकै लागि रहेछ के।
भनेपछि स्पेसली भनेपछि उसकै लागि रहेछ यो, बलिको लागि रहेछ। हामीले सुरुमा महागढीमाई क्याम्पस भनेर त
अँ क्याम्पसको ग्राउन्डमा पो हो क्यारे भन्ठाने के, बाहिर रहेछ।
होला भनेर बाहिरपट्टि पो रहेछ।
तर कतिजनालाई मिति थाहा नभएर चाहिँ त्यहाँनिर बोकाहरू लिएर आएको देखेको थियो है हामीले, अनि उहाँहरूले ला थाहा पाएन भन्ने कुराहरू गर्दै हुनुहुन्थ्यो।
देखा थाहा पाएन।
ए यो चाहिँ क्याम्पस रहेछ भनेपछि यो चाहिँ क्याम्पस रहेछ।
ए यो चाहिँ क्याम्पस गेट रहेछ यता होइन।
यो यसैको लागि बत्ती हाल्दै होला सायद। यो क्याम्पस के थाहा यो क्याम्पसभित्र पनि उयो गर्छ कि है, ठाउँ पाएन भने।
जान पायो भने
यो धानबारीतिर पुरै काट्छ अरे के बाबा, ठाउँ पाउँदैन नि त। यति त अब जसले लियो लियो होइन, अनि यतिमा त कुनै हालत पञ्चवर्षीय मेलामा यति ठाउँले त पुग्दै पुग्दैन।
लियो।
अनि यो धानबारीतिर पुरै काट्छ अरे के बाबा, काट्ने पकाउने खाने सब गर्छ अरे क्या, सब प्याक हुन्छ अरे। ल जाउँ बाबा, एउटा फोटो खिच्ने हामी यो टक्क लाएर यसको। ल साथीहरू हेर्नुहोस्, यही हो, मैले तपाईँहरूलाई अघि पनि देखाइसकेँ, फेरि पनि हेर्नुहोस्।
बलिदिनु।
यो चाहिँ बलि दिने ठाउँ हो, ठ्याक्कै है, कम्पाउन्डले घेरेर राखिएको रहेछ। कस्तो खतरा होला है बाबा। टाउको पनि यतै कतै पुर्छ भनेको थियो, हो नि त।
हो।
त्यस्तो कता टाउको पुर्ने ठाउँ छुट्टै छ कि है, कस्तो खतरा होला कि। अहिले आएर मात्रै हामीले फ्रीले घुम्न पाइयो, पछि आउँदाखेरि घुम्न पाउँदैन। ओके ओके साथीहरू, ल हो नि।
सम्भवै छैन यार त्यतिखेर त भित्र।
ल साथीहरू, हामी चाहिँ त्यहाँनिर अलिअलि फोटो पनि खिच्यौँ, किन भन्दाखेरि त्यहाँको त्यो हेर्न अब होइन, त्यहाँ हेऱ्यो घुम्यो, अलिक एउटा मेमोरीको लागि एउटा फोटो पनि खिच्यो। अनि तपाईँहरूलाई लाग्यो होला त्यहाँ बलि त दिन्छ, बलि दिइसकेपछि चाहिँ के हुन्छ भने त्यो रगत अब यहाँ भगवान्को नाममा चढाइन्छ, अनि जति खाने खान्छ कोनि, के के गर्छ कोनि होइन, त्यसको टाउको त्यो बाँकी रहेको चिजहरू र स्पेसली टाउको चाहिँ त्यसलाई चाहिँ पुर्ने काम गर्छ अरे के।
के गर्छ बाँकी रहेको।
त्यो चाहिँ मैले सुन्दै आएको, तर सुन्दै आएको यता घुम्दै घुम्दै आउँदाखेरि त्यो कुरा चाहिँ हामीले आँखाले पनि देख्न पायो।
आउँदाखेरि त आँखाले देख्यो।
किन भन्दाखेरि चाहिँ यहाँ चाहिँ एउटा खाडल चाहिँ खन्ने काम भइरहेछ।
भइरहेछ।
यसमा चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरू, यो कति वर्ष अगाडिको, योभन्दा 5 वर्ष अगाडिको अवशेषहरू के यहाँ हड्डीहरू
यो हड्डीहरू पुरै पुरै पहिला अगाडि गएर हड्डीहरू 5 वर्ष अगाडि गएर हड्डीहरू खाल्डो खनेको पुरै।
अगाडिको क्या, 5 वर्ष अगाडिको है यो। ल हेर्नु साथीहरू, यसैमा चाहिँ पछि अब त्यो बलि दिइसकेपछि चाहिँ उब्रेको उयोहरू चाहिँ ल्याएर यहाँ गाड्ने हो क्या अरे, विशेष गरेर टाउको होला स्पेसली खान नसकेकोहरू फेरि।
टाउको अब बाँकी खान नसकेकोहरू
अनि यो ल हेर्नु, यो चाहिँ त्यही उयो गाड्नका लागि यो ठाउँ बनाउँदै हुनुहुन्छ।
पहिला नि यहीँ गाडेर रहेछ होइन, यहीँ गाड्ने रहेछ।
प्रायः यहीँ गाड्ने हो क्या अरे के है।
5-5 वर्षमा खन्ने
हड्डी हड्डी छ, माटै जस्तो देखाएको छ पुरै। यहाँ हेर्नु न, यहाँ हड्डी छ, यो पनि हड्डी हो, हेर्नु।
5 वर्षमा चाहिँ हड्डी भयो। मेन गरेर टाउको हड्डीहरू रहेछ हो।
टाउको गाड्ने हो क्या अरे के है। ए यो केही नदेखिने है, पल्टाउनु।
हो नि, पुरै
अबै कस्तो है, 5 वर्षमा नि नकुइया है।
नपुग्यो।
आमामा। यो चाहिँ उयसको लागि डोजरले खनिरहेछ।
डोजरले खन्यो है।
कस्तो है, कस्तो मान्यता के।
अरे बड़ा पर निकलल बा तइयो भी हड्डी बढ़ले बा।
आउनु, हैट, कस्तो खतरा है। लु हेर्नु साथीहरू, भगवान्प्रतिको आस्था कस्तो हुन्छ मान्छेहरू। हामीलाई अहिले हेर्दा कस्तो लाग्छ, त्यतिखेर हेर्न पनि सकिन्छ कि सकिँदैन है बाबा।
कति चाहिँ काटिँदो रहेछ त भनेपछि।
अनि सोच्नु त, यो त यो एरियामा मात्रै काटिएको के।
त्यो एरियामा मात्रै, अब त खेतमा बारीमा अर्कोतिर काटेको त कति हो कति, त्यो त अनगिन्ती।
काटेको त त्यो कति हो कति। ऊ बाबा त्यता त झन् हेर्नु त, आम्मामामा, मेन त यहाँ रहेछ साथीहरू।
मेन त यहाँ पो रहेछ त।
ल हेर्नु, यो अब कत्रो एरिया खन्ने हो को नि। अनि त बाबा लु हेर्नु, आमामामामामा, खपरै खपर छ यहाँ।
यहाँ छ हड्डी टाउको त यहाँ 5 वर्ष अगाडि।
आमा है, हैट। लु हेर्नु साथीहरू, लु हेर्नु त, ल हेर्नु त्यहाँ, यो त आमा, यो छिपेको रहेछ है।
हड्डी त कत्रो कत्रो चिप्पिएको रहेछ यो त। त्यो रातो लगाएको
ल ल हेर्नु साथीहरू, योहरू सबै यताबाट गरौँ है, योहरू सबै ल 5 वर्ष अगाडिको अवशेषहरू हो।
अगाडि अफिसहरू
अब पनि अब ठ्याक्कै खनेर त्यहाँ खन्दैछ ठाउँ, त्यो खनेर अब फेरि त्यहीँ गाडिन्छ।
त्यहीँ गाडी
फेरि 5 वर्षपछि फेरि के गरिन्छ, फेरि यसरी खन्छ।
फेरि फेरि खन्छ।
यो चाहिँ अब कतिौँ वर्षदेखिबाट चलिआएको हो पनि। त्यहाँ पानी आएको कारणले अहिले काम बन्द गरे हो क्या अरे, तल तल पानी आइरहेछ, त्यो कारणले गर्दा।
बन्द गरेको। बुझ्दैछु बुझ्दैछु।
हेर्नु साथीहरू, यो हो गढीमाई मेला। 5 वर्षमा कसको कसको भाकल हुन्छ, ल्यायो काट्यो है, अनि यसरी गर्यो।
काट्यो है।
यहाँ हेर्नु न साथीहरू, ल है कस्तो देखा है। ओके साथीहरू, ल यहाँ चाहिँ बजार रहेको छ, यो चाहिँ एरिया पुरै मार्केट एरिया रहेछ।
बजार रहेछ।
ओके ल एउटा सेल्फी हानौँ बुढा यहाँ ल। हस् साथीहरू, हामी चाहिँ फोटो खिचेर जाँदै थियौँ, फेरि यतापट्टिको अवशेषहरू कस्तो धेरै देख्यौँ, त्यसपछि फेरि हामी फर्केर हेर्दैछौँ।
अब साला अनामिकै भयो।
हेर्नु त साथीहरू, अनि त खोइ देखिरहेछ त, देखाएको छ है।
अनामिकै मुडी चाहियो।
आमामामा, ल हेर्नु साथीहरू, ल हेर्नु यहाँ आफै हड्डी पुरै लेयर छ है। अब खोइ थोरै खान्छ। लु हेर्नु साथीहरू, आम यहाँ हेर्नु, यहाँ उता उता यहाँ हेर्नु, पुरै हड्डीको लेयर छ।
पानी यति धेरै आएको छ अनि अहिले काम बन्द गरेछ। बुढो त अघिदेखि आमामा भने साथीहरू यस्तो अरे अहिले ठ्याक्कै भन्नुभयो यहाँनिर विशेष गरेर चाहिँ टाउको राख्ने गरिन्छ अरे अनि जिउ चाहिँ प्रसादीको रूपमा बाँडिन्छ अरे, खाने बाँड्ने खाने अब सक्दै सकेन भने अप्सनको रूपमा भयो, तर विशेष गरी यहाँ गाड्ने चाहिँ टाउको नै हो अरे।
बाँडिन्छ, खान्छन् होइन।
हेर्नु न यहाँ लेयर लेयर छ, आमामा कस्तो खतरनाक हेर्दा पनि है, बाफ्रे भयभीतै एउटा के भने अब धर्मको कुरामा फेरि केही कुरा गर्न पनि मिल्दैन क्या है, जे छ अब जहिलेसम्म छ छ।
अनि
यहाँ हेर्नु न बाबा यहाँ खपो आमामामा सिँगै पो रहेछ हैट।
पुरै सिँगै पो रहेछ है।
ओके साथीहरू ल हस्। बाफ्रे यहाँ बजारको ठ्याक्कै पछाडिपट्टि रहेछ यो बर कि पिपल बाबा, त्यो पिपलको बोटको छेउमा पिपल र यो बर कि पिपल दुइटै पिपल हो, दुइटै पिपलको छेउमा रहेछ ठ्याक्कै।
पछाडिपट्टि रहेछ क्या बर पिपल रहेछ, पिपल रहेछ, दुइटै पिपल रहेछ।
बलि दिने, ए बाबा बलि दिने त्यहाँ उताबाट इन्ट्री गर्यो अनि यहाँबाट टाउको निकाल्ने चाहिँ यहाँबाट रहेछ। हेर्नु त बलि दिनलाई छिर्न उताबाट अनि यहाँ टाउको चाहिँ निकाल्ने यहाँबाट रहेछ के।
हातमा लगाएर हाल्ने
अँ आमामामा भगवान्, ल देखियो यस्तो कुरा नि।
है। कति मान्छे त्यतो रहेछ।
अरू बेला आएको भए यो कुराहरू त देख्दैन थियो नि त, बलि दिने ठाउँ त देखिन्थ्यो होला तर त्यो बाँस गाडेको पनि देखिँदैन थियो है, यो खन्यानी देखिँदैन थियो नि त जस्तो सिजनभन्दा अरू बेलामा आउँदाखेरि चाहिँ।
अनि
अनि अहिले त अब हामी ठुलो मेलामा आउन नपाए पनि अहिले सबै कुरा देख्यो नि त लगभग। अनि ओके ल साथीहरू ल हस्।
यहाँ चाहिँ हेर न, जेसिबी खन्नलाई हेरेको बच्चाहरू यहाँ
कता जेसिबी हेर्न हेरेछ, गालामा हात राखेर हेरेछ। यो चाहिँ बजार रहेछ ठ्याक्कै हामी चाहिँ उल्टोपट्टिबाट आएछ क्या साथीहरू, उल्टोपट्टिबाट ठ्याक्कै निक्लिनु चाहिँ ठ्याक्कै मन्दिरै निक्लेको हो, तर हामी उल्टो बाटोबाट आएर बाटो नि एउटै नराम्रो, अनि त्यही भएर।
मजा आएछ कि।
यो साग कसरी रहेछ, कसरी यो तोरीको साग?
कैसे है साग काका? 20 रुपियाँ।
20। ए ल ओके बान्जे बाबा। ओके ल साथीहरू यहाँ बजार रहेछ, अलिअलि तरकारीहरू किन्नु पर्ला। हस् साथीहरू हामी त्यहाँनिर आउँदै थियौँ अनि बजारमा अलिकति सागहरू देख्यो, अनि त्यसपछि तोरीको साग अलिकति 3 किलो जति लिएर आयो यो गुन्द्रुक बनाउनको लागि।
किनेको किनेको
20 रुपियाँ किलो अरे, सस्तै लाग्यो, अनि त्यही भएर अनि 3 किलो लिएर आएँ। अनि त्यसपछि यो चाहिँ अलिकति खानेकुरा पकौडा, आलु चप र अनि के अरे त्यो के भन्छ त्यसलाई सेवै जस्तो नुनिलो।
आलुचप अनि सेवै सेउ जस्तो।
अनि त्यसपछि हामी चाहिँ एउटा मन्दिर चाहिँ छुट्यो, त्यो मन्दिर पनि जाउँ न त हेर्न भनेर है यहाँ आएको त।
आएको त
यो त हेर्नु साथीहरू यो के रहेछ ल तपाईँहरू आफै पढ्नु न। मूल समितिको कार्यालय हेर्नु, श्री गढीमाई पञ्चवर्षीय मेला 2081 मूल समितिको कार्यालय पनि हेर्नु नि यहाँ आमा खतरा आयो, हामी आफै चक पर्यो।
खतरा त। म त हनुमानजीको मन्दिर अथवा अरू केही भगवान्को मन्दिर होला भनेको त
अँ केही हो भगवान्को मन्दिर होला भनेर हामी चाहिँ
समितिको अफिस पो रहेछ
हामी यता आएको के ल जाउँ न त त्यहाँ पनि छिरेर जाउँ भनेर आएको त समितिको अफिस यस्तो खतरनाक, पुरा बङ्गलो के भन्छ महल डिजाइनको अनि जानकी मन्दिर स्टाइलको है।
महल महल जस्तो स्टाइलको।
यस्तोमा बसेर काम गर्नु पनि पापै लाग्ला किन यस्तो बनाएको नि। अनि यहाँ मेलाको रौनक धेरै छ साथीहरू, क्याप्चर गर्न नसके मात्रै हो, यति ठुलो छ कि यहाँ टाउको दुखिसक्यो आमामामा है। त्यहाँ उता पोखरीदेखिबाट यता बारीहरूमा पुरै बाँस गाडिरहेछ, पुरै मेलाको तयारी हुँदैछ साथीहरू। ल हेर्नु न तपाईँहरू, आउनु बाबा ऊ त्यसको पछाडि गएर देखाउने, आउनु त ल हाउजा कि हेर्नु ल।
खर्च गराएको
अँ आमामा यति ठुलो छ अहिले यस्तो बाबा कल्पनै गर्न सक्दिनँ है। त्यो खनेको देखेर, त्यो बलिको ठाउँ देखेर है कल्पनै गर्न सकिँदैन क्या। बाफ्रे लु हेर्नु समितिको अफिस यस्तो खतरा
खतरा छ।
है बाबा, फर्स्ट टाइम देख्या भाइ
अनि यहाँ चाहिँ के अब त्यो टिकट लिनुपर्ने हो कि क्या उसको लागि?
सायद ठाउँको लागि होला होला, बलि दिनको लागि ठाउँ रिजर्भको लागि।
त्यो बलि काट्नेको ठाउँको लागि, रिजर्भको लागि
आमाम यहाँ हेर्नु ल मान्छेहरू कहाँ कहाँ चढेन
त्यो भिड हुँदो रहेछ मेला लगाउनको लागि है बाबा,
मेला लगाउनको लागि, स्टल किन्नको लागि के।
स्टल किन्नको लागि।
आउनु बाबा यताबाट। ल यो समितिको कार्यालयको पछाडिको ठाउँ पनि हेर्नु ल, पुरै स्टल राख्नको लागि यहाँ कस्तो यहाँ ल हेर्नु, यहाँ
त्यो पुरै मेला लाग्छ है।
पुरै मेला लाग्ने ठाउँ। आउनु त बुढा, ऊ बाबा हेर्नु न उता उता सबै उता हेर्नु न।
सानो मेला लाग्दो रहेछ त।
अनि आमामामामामामा सरी भाइ। ल हेर्नु साथीहरू, अहिले चाहिँ हामी समिति कार्यालयमा छौँ, मन्दिर भनेर आएको हामी।
ल।
तपाईँहरू छक पर्नुहुन्छ। ऊ कतिले त टेन्ट हाल्न नि सुरु गरिसकेछ।
उहाँ कहाँ हो कहाँ तलसम्म।
कहाँ हो कहाँ बाबा, मेरो हातले त भेट्दैन, तपाईँले माथिबाट देखाइदिनु ल साथीहरू। ल हेर्नुहोस् यहाँ। आमा, अनि कसरी आउन सकिन्छ बुढा, लिनु त, कसरी आउन सकिन्छ? लु भयो हेर्नु न, बिगौँ बिगा छैन त।
कहाँ हो कहाँ अनि
आमामामामा,
मेलाको त मेन त यता पो रहेछ अझ।
अनि त आमामामा
यता कति हो कति, यता कति हो कति, स्कुल पछाडि त्यत्तिकै खतरो चाहिँ मैले।
कत्रो चाहिँ मेला लाग्ने रहेछ त है, आँखाले हेर्न नभ्याइसम्म छ।
है, कहाँ हो कहाँ।
आमामामामामामा, कहाँ हो कहाँ?
अनि सानो मेला लाग्दो रहेछ त।
नम्बर हाल, नम्बर सिस्टम छ के सिस्टम छ बाबा आफ्नो स्टलको?
अँ, त्यस्तोहरूको लागि गाडी सकेको फलामहरू पुरै।
गाडी सजाएको छ। आमामामा, हेट
है,
है, अचम्मै लाग्दो के, अचम्मै।
खत्रै मेला लाग्दो रहेछ। 10 दिनको मेला त खत्रै हुने रहेछ है।
लु आउनु तपाईँहरू, हामी त अगाडि आइहाल्यो, हाम्रो एकदमै अर्को इम्पोर्टेन्ट काम भएर हो कि खासमा चाहिँ, नत्र त आइहाल्थ्यो।
ए आइहाल्यो। काम भएको कारणले गर्दा
ल आउनु, हेर्न मन छ भने पञ्चवर्षीय मेला, गढीमाईको पञ्चवर्षीय मेला हेर्न आउनु। यो ठाउँ हेरेर अहिले त चाहिँ अब लाग्दा कस्तो होला सुनेको थिएँ कि टाढाटाढाबाट नमस्कार गर्ने अनि हिँडिहाल्ने हो अरे के मान्छे।
कस्तो हुन्छ? आम्मामामामा। अनि
त्यो चेपेपछि चेपे चेपे लडेपछि लडे लडेर त्यो बाँच्ने चान्सै छैन अरे, त्यस्तो हुन्छ, त्यति प्याक हुन्छ अरे के।
अनि है।
र अहिले यो अवस्था देखेरै त्यस्तै लागिसक्यो। हेर्नु बाबा, उता ट्रकहरू ल्याएर आफ्नो ठाउँ बनाएको छ, हेर्नु त।
सामानहरू हालेको त्यो ऊहरू होला बाबा, के अरे त्यो रोटेपिङहरूको के केहरूको सामानहरू हेर त्यो।
ए सही अन्दाज गर्नुभयो तपाईँले, हो
रोटेपिङहरू के केको सामानहरू ल्याएको कि।
यो बिगौँ बिगामा छ है।
छ। आमामामामामा,
मेरो बुढा त अघिदेखि हैटका छक्क परिरहनु भएको छ।
बिल्डिङ त समितिको बिल्डिङ चाहिँ हामी त हनुमान मन्दिर होला भन्ठानेको।
आमामामा, मन्दिर होला भन्ठाने कि कलर सलरले गरेर है।
यता जाउँ बाबा। यता।
आउँछ उता आउँ, छक पऱ्यो साथीहरू।
अनि
आमामामा, हो नि बाबा, ऊ फलामहरू झारेर छ बाबा, त्यो यस्तो चुई चुई घुम्ने पिङहरू जस्तो छ ऊ।
फलामहरू गएर छ त्यस्तो खाले। ट्र्याक्टरले जोतेर नै मिलाउँदो रहेछ हौ।
अनि त यो जमिन त करोडौँको होला कि अहिलेको लागि त। ल करोडौँ नै अहिले लाखौँमा गइरहेछ कि।
अहिलेको लागि
यति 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 टुक्रा बाबा तार्छ, यति टुक्रा जमिन पनि अहिले यो भाडामा लाखौँमा गइरहेछ।
गइरहेछ गइरहेछ। अनि
मैले एक ठाउँमा हेरेको थियो के अरे पार्किङको लागि हाम्रो गाउँको एकजना को मान्छेले पाउनु भएको रहेछ। अब कति जमिन छ भने 4 लाख रुपियाँ टेन्डर।
अनि है अब
लु बाबा यता देखाइदिनु। तपाईँले घर भन्ने सोचालो होइन, पुरै टेन्ट लागेछ।
टेन्टहरू लगाएको छ।
घर पनि छ, नभएको होइन, तर पनि लु हेर्नु साथीहरू। आमामामामा, यो किन्नका लागि, यो ठाउँ भेटाउनका लागि मान्छेले कति समयदेखिबाट स्ट्रगल गरे होला, कति दौडधुप गरे होला, कति पैसा खुवा होला, कति के होला है।
अनि अनि
लु हेर्नु साथीहरू, लु आमामामामामामा, बिगौँ बिगा छ है।
हजुर।
बाफ रे बाफ, छक पऱ्यो हामी त।
खत्रै हो। लु व्यवस्थापन समितिको घर।
घर रहेछ, घरलाई नि मन्दिर जस्तै बनाइदिएको छ।
मन्दिर जस्तो बनाएको, राम्रो पैसा खर्च गरेछ।
अनि ओके ल हुन्छ है।
ओके।
ओके साथीहरू, हेरेरै छ, आँखाले नभ्याउनेसम्म छ है, छक्कै पऱ्यो। ओ my God बाबा, उहाँ हेल्प डेस्कमा पनि अलिकति हेरौँ ल, यस्तो गरौँ। अनि आमा साथीहरू आउनु होला होइन, अब यो मेला हेर्न फेरि अर्को 5 वर्ष रुङ्नुपर्छ नि त, अनि त्यही भएर। ओके साथीहरू, हस् ल। साथीहरू अहिले चाहिँ हामी घुम्दै घुम्दै बसौँ बाबा। आइया, एकछिन रेस्ट गर्नका लागि यो एरियाको, यो चाहिँ तपाईँहरूले बिहान पनि हेरिसक्नुभयो हामी लाइन लाग्ने बेलामा है। यहाँ चाहिँ एउटा यहीँबाट जल लगेर पनि चढाउँदो रहेछ र यहाँनिर चाहिँ बोट पनि रहेछ, बोटिङको पनि व्यवस्था रहेछ। बोटिङ गर्नका लागि, अब रमाइलो गर्नका लागि होला। त्यो बिचमा चाहिँ के छ कोनि, बिचमा पुग्नलाई होला नि है। हामीलाई उता जानै मन लागेन, उयो भन्नाले एरियै ठुलो के घुमेर साथै बा ऊ त्यो पछाडि पनि छ हेर्नु त। आमामामामामा, वाउ साथीहरू हेर्नु है, यो माछा रहेछ।
अँ, पुष्प उफ्रियो।
आछो, माछा उफ्रे हो त्यो बिचरा।
माछा उफ्रियो। अँ, एउटा माछा पुत्त उफ्रेको रच रच।
साथीहरू हेर्नु, यसको पछाडि हेर्नु ल, हेर्नु यो यसको पछाडि पनि यहाँ पहेँलोहरू छ, हेर्नु त यहाँ पहेँलोहरू छ, त्यो पछाडि पनि रहेछ, पुरै छ। आमामामामामा, भगवान् नसक्ने, घुमेर सक्दैन अहिले, खालीमा घुमेर सकिँदैन भने
माछा आज यस्तो माछा पुत्त उफ्रियो क्या बाबा।
हो, अहिले खालीमा घुमेर सक्दैन भने साथीहरू त्यो मन्दिर मेलाको बेलामा त झन् सक्दै सक्दैन।
अनि
अहिले अहिले हामी थाक्यो है।
अनि
यो पछाडि पनि छ क्या पुरा अघि देखाएको, हेर्नु साथीहरू।
कति कति
आमामामा बाबा कति चाहिँ बिघामा होला है।
है।
ल बोटिङको लागि चाहिँ यस्तो रहेछ। माछा उफ्रे है बाबा, मैले त देखेन,
अँ, बाबा ठ्याक्कै देखाएको थिएँ, मैले ठ्याक्कै देखाएको थिएँ, माछा पुत्त उफ्रियो क्या माछा एउटा माछा।
धारमै पर्यो होला के।
अँ
लु हेर्नु साथीहरू, ठ्याक्कै हामी आउनु पनि आचो कस्तो खतरा है, हामी आउनु पनि बोटिङ पनि हुनु।
अँ अँ
ओके साथीहरू, अब यहाँ एकछिन रेस्ट गर्छौँ, तपाईँहरूलाई हामीले घुमाउनु सक्दैनौँ, आफै आउनु होला।
अँ आउनु होला।
यो त्यो पनि सकिँदैन अहिले, हामी जति घुम्यो त्यति घुम्न कोही पनि सक्दैन, किन भन्दाखेरि मेलाको बेलामा आउनुभयो भने होइनमा, मेलाको बेला साथी सक्छ त?
अँ, गाह्रो छ, साध्यै लाग्यो।
आमामामा साध्यै लाग्दैन। यहाँ चाहिँ जे होस् राम्रो रहेछ है। ओके thank you बुढा, बुढीलाई ल्याइदिएकोमा। जाने इच्छा थियो मेरो, आउने इच्छा थियो, बुढोलाई भने, अनि बुढोले त्यही भएर पनि हामी हिजो मेला गएको।
अँ
ओके साथीहरू, ल भिडियो धेरै लामो हुन्छ, छोटो बनाउने कोसिस गरेँ लामै हुन्छ।
अँ,
ओके साथीहरू, हस् ल। ल साथीहरू, हाम्रो मनै मानेन त्यहाँ बस्दा बस्दा, त्यसपछि हामी जाउँ न त भनेर जुन अघि तपाईँहरूलाई देखाएको थिएँ जुम गरेर पहेँलो, यता आएको हामी। हेर्नु ल, यो एरिया पुरै छ।
रोटे पुलको बाबा
खोइ ए रोटीपिङको डल्लो त यहाँ पनि हो त। ल हेर्नु साथीहरू, ल आमामामामामा,
यता
हजुर आमामामामा प्रकाश।
यता हेर न।
लु हेर्नु न साथीहरू, के भन्ने अब तपाईँहरूलाई। लु हेर्नुहोस्, आमामामामा खतरा,
कति हो कति हो, यता बारी त पुरै मेला पो लाग्ने रहेछ।
बारीभरि मेला। लु हेर्नु ल, यहाँ रोड कटेर पनि यता पनि लु ल हेर्नु साथीहरू, लु हेर्नुहोस् यहाँनिर। जाउँ बाबा आउँ, अब जाने होइन। ल यहाँ होटलको लागि रहेछ, राख्दै गरेको। बाबा ऊ त्यो डुङ्गा पनि रहेछ, ऊ त्यो पहेँलो त डुङ्गा होइन।
अँ, टुक्रा टुक्रा जोडेर बनाउने।
हेर्नु साथीहरू, त्यहाँ रोटी पिङको लागि, ल हेर्नु रोटी पिङको लागि त्यो डब्बाहरू हो, रोटी पिङको डब्बा भयो, त्यो उयोहरू भयो।
रेडी रेडी हुँदैछ है।
ल धान उठाउन भ्या छैन मान्छेले, आउनु धान चाहिँ लगाउँदो रहेछन् है। आउनु बाबा, यही देखाउन त्यहाँ बस्यो, फेरि मन चिउचिउ भयो कि साथीहरू। यहाँ आएको छ, एकछिन त हिँडौँ, अब एकछिन हिँडेर हामी कति बिघा चाहिँ हिँड्यो होला के हो, हिँडेको छ हिँडेको छ।
हिँडेको छ हिँडेको छ एपट्टि।
मेरो बुढा जतिखेर आमामामा हैट, आमामा हैट,
है, धेरै कि सानो लाग्छ र मेन मेलामा त अब
छक पऱ्यो मेरो बुढा। कस्तो होला है त्यो एक हप्ताको मेला त, 10 दिनको।
मान्छे खोजिन्छ बाबाले भन्दै हो रहेछ।
आमामामा त्यो भनेको हो रहेछ क्यारे के, नत्र भने यत्रो मान्छे त अनि कहाँ अटाउने त। आमा लु हेर्नु साथीहरू, ल अघि मैले जुम गरेर देखाएको थिएँ त्यो पहेँलो, ल हेर्नु कहाँ हो कहाँसम्म छ मान्छेको। ल
सन्तपुरको मेला के मेला होइन र, त्यो त एक छेउ पनि छैन।
के मेला, त्यही त एक छेउ पनि छैन नि।
अनि
ल हेर्नु साथीहरू, हेर्नु यी मान्छेहरू यसरी आएछ।
धार्मिक पर्यटकीय स्थलमा अवलोकन भएको
अवलोकन ल हेर्नु साथीहरू, बाफ्रे मन्दिर छ यो वालको उता, हामी गयो उताको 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 उता कता कता।
उताको उता कता कता।
ल अब चाहिँ घुम्नलाई धेरै ठाउँ छ, तर अब हामी चाहिँ जान्छौँ, पानी प्यास लाग्यो कि धेरै। अब त्यहाँ बाइक स्कुटर पार्किङमा राखेको ठाउँमा त्यहाँ अब जाने अनि पानी खाने।
अनि जाने उतैको उता जाने है। अनि बुढोको नि हात दुख्यो होला। ल हेर्नु साथीहरू, ल आमामा मेला त धान उठाउनु पाएन, अगाडि गइसक्यो ठेक्कामा है। अनि आमामा है। ओके साथीहरू, ल हेर्नु मन्दिर अघि मैले देखाएँ तपाईँहरूलाई, त्यहीँबाट थियो। ल हेर्नु हामी त्यहाँ बसेको थियौँ, अहिले यहाँ आइपुग्यो।
यता यतापट्टि
यताबाट पनि यता अझै छ, हेर्नु न। आमामामा कति हो कति, उता पनि छ।
अझै कति हो कति
ए भगवान्, लु हेर्नु न, हैट
के
कति हो कति हो, यति मुड फ्रेस बनाइदियो हेरेरै। बाबा यसलाई त उयोले गऱ्यो भने कस्तो खतरा देख्छ होला ड्रोनले के।
लिएर अनि
अनि त आमामा ल हेर्नु साथी, यसरी सामानहरू ल्याएर आफ्नो आफूले जहाँ लिएको छ ठेकामा त्यहाँ अब बनाउँदैछन्, जोरदार तयारी हुँदैछ है। आमा खतरा के है भगवान्को आस्था। ल हेर्नु कत्रो चाहिँ मेला लाग्दो रहेछ त। ओके ल है बाबा जाने ल। ओके साथीहरू, जति हेऱ्यो त्यति ऊ बाबा अगाडि फेरि त्यस्तो दुईचोटि भनिसकेँ मैले ओके भनेर बन्द गर्ने भनेर।
उतापट्टि अगाडि छ फेरि
ल हेर्नु अब फेरि अर्को रोड पारी, मेन रोड पारी हेर्नु यहाँ के त बाबा त्यो चाहिँ?
अगाडि अर्को छ त्यो पनि यस्तै केही पूजासुजा डुङ्गासुङ्गा अनि बच्चाको रेलगाडीहरू फोरेको डुङ्गा रेलगाडी
अँ ओ हो नि त, ओ ए हो नि ओ।
अनि
लु हेर्नु साथीहरू यहाँनिर यताको राउन्ड, ए काकासम्म मोटरै कत्रो कत्रो हेर्नु त।
यता बेग्लै छ कत्रो कत्रो अनि
आमामामामा लु हेर्नु साथीहरू, भाँडै फुटाइदिने भयो यसले, भाँडै फुटाइदिने हो।
होइन फेरि
ल हेर्नु ल, आमामामा कत्रो चाहिँ मेला। स्कुल बन्द हो? ए आज शनिबार।
धन्यवाद।
त्यो कतिको चाउमिन त्यो?
मम्मी खान्छ।
ए मलाई नि यति चाउमिन पनि बेच्दो रहेछ। ए 30को।
हो र।
ए ए ए ल ल ल हेर्नु यहाँ व्यापारी।
एकदम परिपक्व व्यापारी।
अँ ल ल जाउँ ल। हामी कहाँ आइपुग्यो? यता आइपुग्यो है। अघि खाना खाएको एरिया आइपुग्यो ठ्याक्कै। ऊ त्यो गुप्ता खाना होटल छ त्यहाँ खाएको थियो। ल ओके साथीहरू, अब चाहिँ साँच्चीकै बन्द गर्छु ल। ल है बाबा, हस् साथीहरू, अब चाहिँ हामी जान लागेको, लगभग तयारी हुँदै, तयारी भयो भन्दा नि भयो। तर यहाँनिर ठ्याक्कै पानी ट्याङ्कीको अगाडि चाहिँ हामीले यहाँ पार्किङ गरेर राखेको थियो। अनि यहीँनिर चाहिँ एउटा चिज देखेँ, तपाईँहरूलाई पनि देखाउँदैछौँ र स्कुलमा पनि भाइ बहिनीहरूलाई पनि देखाउन सजिलो हुन्छ भनेर यहाँ गरेँ। ल हेर्नु साथीहरू, यहाँ अस्ट्रिचको पालन रहेछ। बाबा लिनु त बुढा, तपाईँले देखाउनु।
अस्ति पो रहेछ यहाँनिर।
मान्छेहरू हेर्नको लागि आउँदो रहेछन्। हेर्नु त साथीहरू, कत्रो कत्रो हुनु थियो है। आमा धेरै कुरा देख्न पायो। बाबा त्यो ठुलो अस्ट्रिचलाई त भित्रै राखेको रहेछ है।
भित्र
आमामा है,
है नि।
कस्तो खतरा देख्या। ल हेर्नु न साथीहरू, आमामा कत्रो कत्रो।
हेरिरहेछ।
आमामा हेर, 2 4 6 7वटा रहेछ, अरू पनि छ कि है।
थुप्रै रहेछ।
अनि यो चाहिँ के हो?
अनि यिनीहरू चाहिँ के हो है? हेर न कति छ अब
यिनीहरू पनि कति धेरै कहाँ कहाँ चढेछ बाबा।
माथि माथि
ओ बाबा त्यो उयो पनि हो, डाँफे पनि हो।
डाँफे पनि हो कि क्या
ऊ त्यो हो, हेर्नु त उतापट्टि गाला रातो रातो छ त, डाँफे हो त्यो, डाँफे जस्तै लाग्ने है।
हो त है। डाँफे हेर्दा त्यस्तो लाग्यो है।
अँ होइन क्या हो?
उयो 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 भने बाबाले उयो भने
अँ गाला रातो भएको उता गयो कि रे, ऊ भुइँतिर हेर्नु न। ए गाला रातो त भुइँतिर नि रहेछ, होइन क्यारे डाँफे हो त, हेर्नु त
होइन रहेछ, अर्कै के हो
अर्कै केही रहेछ।
कति के है।
अँ आमा कस्तो खतरा है, सरकारी जमिनको राम्रो प्रयोग गर्ने।
साह्रै।
यो अस्ट्रिच सानो भने होइन बाबा?
यो त अझै सानो नि बाबा, बच्चै हो कि बढ्न बाँकी नै हो कि यिनीहरू त बढ्न बाँकी जस्तो लाग्यो मलाई।
होला होला
होइन कत्रो कत्रो हुन्छ नि बाबा, सानो हो नि।
है।
अनि आमामा मान्छेभन्दा कति ठुल्ठुलो हुन्छ
अनि त बच्चा होला त्यो
यो, बच्चै हो यो, कत्रो कत्रो हुन्छ।
सब मान्छेहरू हेर्न आउँदो रहेछ। अस्ट्रिच आउनु ल। ओहो छस पर्यो। हेर्नु न कस्तो मजा है।
साँच्चै मजा छ।
अनि त जाउँ ल, कति धेरै है लिनु। ओके ओके साथीहरू, ल अब चाहिँ ढिलो नगरिकन अब चाहिँ जानुपर्छ। हाम्रो स्कुटी यहाँ छ, हामीले चाहिँ अघि यहाँ पसलबाट लिएको थियो, तपाईँहरूलाई थाहा छँदैछ होइन। अनि ओके ल, ओके साथीहरू, ल अब जान्छ, जाउँ बाबा है। साथीहरू आइपुग्यो, बेलुकाको 5:45 भइसक्यो, झमक्कै साँझ परिसक्यो। अनि त्यसपछि हतार हतार आयो, बाटो चेन्ज गरेर आएको है। त्यो ठ्याक्कै निजगढ निक्लिने गरेर आएको, तर निजगढको त्यो तामागढी भन्ने ठाउँ, अनि तर हामीले किलोमिटर हेरेको कति 35 किलोमिटरभित्र रहेछ।
35 किलोमिटर लगभग।
त्यही भएर हामीलाई उताबाट अफ रोड बाटो भएर बिहान जाँदाखेरि धेरै टाढा लागेको कारण चाहिँ त्यो रहेछ।
टाढो लागेको।
यतापट्टि चाहिँ बाटो लगभग ठिकै थियो है, पिच थियो, लगभग 90% नै पिच थियो होला है, पिच थियो। अनि त्यही भएर अलिक सजिलोले आइपुग्यो, तर चिसो भएको कारणले
चिसो भएर।
अलिकति गाह्रो भयो। तैपनि अब भगवान्को दर्शन गरियो, त्यही त हो नि है। हामी चाहिँ जहाँ जाँदा नि ढिलो,
अझै चाँडै आउने भनेर गएको हामी अझ।
हजुर चाँडै जाने चाहिँ ढिलो गयो, अनि त्यति टाढा होला भन्ने थाहा थिएन कि।
सोचेकै थिएन।
बिहान म्यापमा हेर्दाखेरि, गुगल म्यापमा हेर्दाखेरि नदेखाएको के है, अनि नदेखाएपछि लु अब जाउँ भनेर अनि हिँडेको, त्यही त हो नि। ओके साथीहरू आइपुग्यो। कस्तो लाग्यो भिडियो यहाँहरूलाई गढीमाई मेला? तपाईँहरू त अब यो भिडियो हेरेर होइन दुई चारजनालाई थाहा भए पनि धेरै हो। 17 गतेदेखिबाट 26 गतेसम्म चाहिँ ठुलो भव्य मेला छ।
मेला छ।
अनि के भन्छ, यदि थाहा छैन भनेदेखिबाट 23 गते चाहिँ रागाबली र 24 गते चाहिँ बोकाबली छ।
बोकाबली भनेको छ।
त्यो कारणले गर्दाखेरि चाहिँ नझुक्किनु होला यहाँहरू पनि। जस्तो मन्दिरमा दुई चारजनालाई देखाएको थियो हामीले होइन, अनि त्यो कारणले गर्दाखेरि हो। ओके साथीहरू, कस्तो लाग्यो? अब समय हुँदाखेरि अनि अब सबै कुरा मिल्दाखेरि सकेसम्म जाउँ, पछि भन्दाखेरि चाहिँ अब कहिले कहिले जान पाइन्छ कि पाइँदैन भन्ने हिसाबले दौडिहालिन्छ क्या हामी बुढाबुढी चाहिँ प्रायः गरेर है। अनि त्यही कारणले गर्दा अब मेला त यति भव्य लाग्नेवाला छ, त्यो ठाउँ हेरेरै थाहा भइहाल्छ। अनि त्यस रमाइलो भयो, नयाँ नयाँ कुराहरू हेर्न पाइयो, अस्ट्रिचलाई नजिकबाट देखियो, जुमा देखेपछि देखेकै थिएन है।
देखियो।
अनि सबै राम्रै भयो साथीहरू। ओके, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि thank you so much. मुख धुन जानुपर्छ बाबा, तेरो आँखा चिला हो।
यतापट्टि
अनि ओके साथीहरू, अब चाहिँ अब भर्खर आइपुग्यो, खानाको व्यवस्था अब त्यो बिस्तारै हेरौँला, तर अहिले चाहिँ भ्लग इन्ड गर्छु, किन भन्दाखेरि भ्लग धेरै लामो बन्यो होला है। ओके साथीहरू, बाई, भेट्नेछौँ हामी फेरि भोलि अर्को नयाँ भिडियोमा।
अर्को नयाँ भिडियोमा।
त्यतिन्जेलसम्म जोडिरहनु
लक्ष्मी प्रकाश
लक्ष्मी एन्ड प्रकाश युट्युब च्यानलमा।
च्यानलमा।
ओके साथीहरू, bye, have a good night. हानिदिनु बुढा।